सम्पूर्ण साथीहरूलाई नमस्ते। कोअपरेटिभ न्युज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि रावल। साथीहरू, आज म एउटा सहकारी सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। यो एउटा चाहिँ सहकारी विभागको चाहिँ एकदम महत्त्वपूर्ण सूचना रहेको छ। सहकारी विभागले चाहिँ सूचना एउटा जारी गरेको छ 2081 2/31मा एउटा चाहिँ यो दोहोरो सदस्यता सम्बन्धी सूचना जारी गरेको थियो। योभन्दा अगाडि पनि सहकारी ऐन 2074 आइसकेपछि दोहोरो सदस्यताको विषयमा पनि एकै प्रकृतिको सहकारी संस्थामा एकै प्रकृतिको एक व्यक्ति एकै प्रकृतिको सहकारी संस्थामा एकै स्थानीय तह एक व्यक्ति एक स्थानीय तह र एकै प्रकृतिको सहकारीमा दुईटामा चाहिँ बस्न नपाउने भनेर चाहिँ सहकारी ऐन 2074मा आइसकेपछि त्यसमा चाहिँ 3 वर्षभित्र चाहिँ सम्पूर्ण सदस्यहरूले चाहिँ जुन एउटै प्रकृतिमा दुईटामा हुनुहुन्छ भने एउटा चाहिँ एउटाबाट निस्किन पर्छ, एउटामा मात्र बस्नुपर्छ भन्ने कुरा थियो। अहिले चाहिँ फेरि चाहिँ सहकारी विभागले नयाँ सूचना चाहिँ अस्ति 2000 मिति 2081 2/31मा चाहिँ सूचना जारी गरेको छ। म त्यो विभागले चाहिँ कस्तो प्रकृतिको सूचना जारी गरेको छ, त्यो सूचनामा के भनेको छ, म तपाईँलाई डिटेलमा चाहिँ सरसर्ती बताउन गइरहेको छु। म यता चाहिँ ठ्याक्क यो सूचना चाहिँ सहकारी विभागको सूचना रहेको छ। यहाँ म तपाईँलाई चाहिँ देखाउँछु अलि। ल, यो चाहिँ सहकारी विभाग जस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, प्रशासन तथा सहकारी प्रबन्धन शाखा, नयाँ बानेश्वर, काठमाडौँ, नेपाल सरकार भनेर यो चाहिँ के छ भन्दाखेरि विषय के रहेको छ भन्दा दोहोरो सदस्यता लिएका सहकारी संस्थाका सदस्यहरूलाई जरुरी सूचना भनेर भनेको छ विभागले, होइन। अब यो कस्तो छ भन्दाखेरि प्रकाशित मिति भनेर 2081 2/31मा मैले अगाडि पनि चर्चा गरिसकेँ। अब यसले के भनेको छ भन्दाखेरि म यो पढेर सुनाउँछु तपाईँहरूलाई। सहकारी ऐन 2074को दफा 32 को उपदफा 1मा कुनै व्यक्ति एक स्थानीय तहको एकै प्रकृतिका एकभन्दा बढी सदस्यको संस्थाको सदस्य हुन नपाउने र ऐन प्रारम्भ हुनुअघि त्यसरी एकभन्दा बढी संस्थाको सदस्य भए 3 वर्षभित्र र कुनै एक संस्थाको मात्र सदस्यता कायम राख्नुपर्ने व्यवस्था छ। जस्तै सहकारी ऐनमा के कुरा व्यवस्था छ भन्दाखेरि अब सहकारी ऐन 48 थियो 49, यता चाहिँ सहकारी ऐन 74 आयो। अब 74 आइसकेपछि यसमा के भनेको छ भन्दाखेरि कुनै एक व्यक्ति चाहिँ एक स्थानीय तहको एकै प्रकृतिको सहकारीमा चाहिँ एकभन्दा बढी संस्थामा चाहिँ सदस्य हुन पाउने छैन। त्यो ऐन 74मा आयो। त्यसपछि 74 पछिको 3 वर्षमा चाहिँ एउटै संस्थामा मात्रै बस्ने भनेर भनेको छ। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब संस्थाको सदस्यता भए 3 वर्षभित्र चाहिँ यदि त्यस्तो भयो भने 3 वर्षभित्र कुनै एक संस्थाको मात्र सदस्यता कायम राख्नुपर्ने व्यवस्था छ ऐनमा। तर सहकारी ऐनको उक्त प्रावधान विपरीत कसैले एकै स्थानीय तहभित्र कार्य सञ्चालन गरिरहेका एकै प्रकृतिका एकभन्दा बढी सहकारी संस्थाहरूको सदस्यता लिनुभएको भए आफूले छनौट गरेको कुनै एक मात्र सहकारी संस्थाको सदस्यता कायम राखी अन्य सहकारी संस्था वा संस्थाहरूको सदस्यता अन्त्य गर्नु अनुरोध छ भनेर भनेको छ। यसरी सहकारीहरूले पनि आफ्ना सदस्यलाई अवगत गराएर तदनुसार गर्ने गराउने व्यवस्था मिलाउनु हुन सूचित गरिन्छ। अन्यथा चाहिँ कानुन बमोजिम कारबाही गरिने बेहोरा कानुन बमोजिम कारबाही गरिने बेहोरा समेत जानकारी गराइन्छ भनेर रजिस्ट्रार सहकारी विभाग रजिस्ट्रार पीताम्बर घिमिरे रजिस्ट्रारले भनेर रजिस्ट्रारले चाहिँ यो खालको चाहिँ एउटा सहकारी विभागबाट पत्र आएको छ। यो अब योभन्दा अगाडि पनि ऐन सहकारी ऐन 74 आइसकेपछि पनि यो दोहोरो सदस्यताको धेरै चर्चा पनि थियो। एकै प्रकृतिमा दोहोरो सदस्यता चाहिँ एक व्यक्ति एक स्थानीय तह र एकै प्रकृतिको एकभन्दा बढी सहकारीमा सदस्य हुन नपाउने भनेर पनि भनेको छ। अहिले यो लास्टमा चाहिँ 2031, दुई, सरी, 2081 231मा चाहिँ फेरि यसले चाहिँ दोहोरो सदस्यता लिएका सहकारी संस्थाका सदस्यहरूलाई भनेर फेरि सूचना निकालेको छ। अब यसमा के हुन्छ भन्दा यदि यस्तो छ भने तपाईँहरूले चाहिँ जुन सदस्यज्यूहरूले त्यस्तो छ भने एक प्रकृतिको जुन संस्था राम्रो छ, जुन संस्था विश्वासिलो छ होइन, जुन संस्थामा तपाईँले चाहिँ यो चाहिँ तपाईँको यहाँ भनेको छ, यहाँ चाहिँ आफूले छनौट गर्ने, जुन कस्तो संस्था भनेर आफूले छनौट गरेको कुनै एक मात्र सहकारी संस्थामा सदस्यता कायम राख्ने, यसले त्यही भन्यो होइन। तपाईँको चाहिँ यसमा स्थानीय तहभित्र बस्न ऐनमा त्यो व्यवस्था भए पनि त्यो भित्र चाहिँ व्यवस्था गर्ने र यदि त्यस्तो भयो भने एकै प्रकृतिमा त्यस्तो दोहोरो सदस्यता छ भने त्यसमा चाहिँ जुन संस्थामा चाहिँ तपाईँको अर्को संस्थामा चाहिँ सदस्यता अन्त्य गर्ने, एउटामा अन्त्य गर्ने, एउटा मात्रै राम्रो सहकारीमा भनेको यहाँ के भनेको आफ्ना सदस्यलाई यो चाहिँ संस्थाको सदस्य अन्त्य गर्ने, जस्तै आफूले छनौट गर्ने त्यो सहकारी संस्थामा जस्तै तपाईँले आफूले पनि कस्तो सहकारी हो के भनेर छनौट गर्न मिल्यो, त्यसै छनौट गरेर चाहिँ सदस्यता अन्त्य गर्नु हुन्न भनेको। र यो पनि एउटा चाहिँ ताकेता टाइपको पत्र छ। यो चाहिँ अब यो यदि यो कुरा भएन भने कानुन बमोजिम कारवाही पनि हुने भनेर चाहिँ यो विभागले एकदमै यो दोहोरो सदस्यता लिएका सहकारी संस्थाका सदस्यलाई चाहिँ यो अलिकता एकदम यो अलिकति फरक खालकै कारवाही हुने खालकै भनेर चाहिँ यो खालको सूचना निकालेको छ। अब यो 2/31मा सूचना आएको छ। यसमा चाहिँ तपाईँले चाहिँ फेरि त्यस्तो छ भने यसलाई चाहिँ म्यानेजमेन्ट भनेको आफूले त्यस्तो एकै प्रकृतिमा एक स्थानीय तहभित्र चाहिँ एकै प्रकृतिको एकभन्दा बढी सहकारी संस्थामा त्यस्तो छ भने तपाईँहरूले चाहिँ एउटा राम्रो सहकारी जस्तो आफूले छनौट गरेर, जसरी आफूलाई थाहा हुन्छ त्यो स्थानीय राम्रो सहकारी चाहिँ छनौट गर्ने, आफूले नै छनौट गर्ने र एउटा मात्र सहकारी संस्थाको सदस्यता कायम राख्ने, अरूको अन्त्य गर्ने भनेर यो विभागले, सहकारी बिभागले सूचना जारी गरेको छ। आजलाई चाहिँ यो सहकारी दोहोरो सदस्यता सम्बन्धी लिएका सहकारी संस्थाका सदस्यहरूलाई यो जरुरी सूचना सम्बन्धी यो जानकारी सहकारी बिभागले दिएको जानकारीको भिडियो यो एउटा टपिकबाट यो आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। यो आगामी दिनमा पनि यस्तै सहकारी सम्बन्धी भिडियो बनाउने छु भन्दै आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते।